काठमाडौँ नै बिहा गर्नुभयो कि बाह्रविसे नै?
मैले काठमाडौँ
काठमाडौँ नै बिहा गर्नुभयो।
म सन्तुष्टि छु। कहीँ कहीँ म बहकी पनि सकेका थिएँ होला जिन्दगीमा, बाटो बिराइ पनि सकेका थिएँ होला।
त्यो बाटो बेराउने बाध्यता किन आयो अथवा कसरी त्यो एउटा सिचुएसन क्रिएट भयो त?
होइन, जस्तो कि एउटा कुरो तपाईँलाई छोटकरीमा म भन्छु, त्यो बाटो बिराउने भन्ने चिज नि तरवारको धारमा टेकेर मुटुमा सियोले घोच्नु भने जस्तै हो। किनभनेदेखि तरवारको धार टेक्ने पाइताला कस्तो हुन्छ, मुटु कमलो हुन्छ कि पाइताला कमलो हुन्छ, तपाईँ भन्नुहोस्। जब मान्छेको मन कमलो हुन्छ, जब मानिसहरू धेरै भावुक हुँदै जान्छ, जब मान्छेका मनहरू धेरै ठाउँमा बहकिन थाल्छ नि, अनि त्यस्ता परिस्थितिहरू आउँछ। सिधै कुरो, देख्नु ग्रहण गर्नु, देख्नु अर्कै कुरा, ग्रहण गर्नु अर्कै कुरा, हैन?
हजुर,
त्यो समय परिस्थिति हो। जस्तो कि अहिले म देखिरहेको छु, आमै भन्नेहरू, दिदी भन्नेहरू, चेलीबेटीहरू, काकीहरू, यिनीहरू घरको माहौलमा त्यो रातो पहेँलो बैजङ्गी रङका सारीहरू लाएर जाँदाखेरि कति राम्रो हुन्छ। अहिले कुर्ता सुरुवाल यिनीहरूलाई किन चाहियो? अहिले कुर्ता सुरुवालको समय आएछ भनौँ न। अब बजै काकीहरू आमैहरूले तपाईँको कुर्ता सुरुवाल लाउने भइसकेको छ। त्यो लाउँछु भनेर लागेको त होइन होला, परिवर्तित समय क्या।
त्यो परिवर्तित समय हो,
त्यसकारण त्यो परिवर्तित समयलाई मनले राम्रोसँग ढक तराजु राखेर जोखेन भने त्यहाँनिर बिग्रिन्छ कुरा। मन्दिरमा गएर चाहिँ तपाईँको कुर्ता सुरुवाल लाएर मन्दिरमा जानु र साडी लाउनुमा कति अन्तर हुन्छ। मेन कुरो परिवर्तित समयलाई मनले त्यसलाई सम्हाल्न सकेन भने त्यो परिवर्तनको अर्थ रहँदैन।
त्यसलाई भनेपछि त्यसलाई मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि आत्मसात गर्नु पर्यो,
त्यो नै सही हो, तपाईँले जुन भन्नु त्यो सही।
त्यसले एउटा सही दिशाबोध गर्छ।
कुर्ता सुरुवाल लाएर तपाईँको थाली लिएर चाहिँ तपाईँको अक्षता लिएर भगवान्ले पूजा गर्दा राम्रो हुन्छ कि हाम्रो परम्परागत साडी लाएर गर्दा राम्रो हुन्छ? मतलब समय सापेक्ष हुनुपर्छ, तर त्यो अलिकति हाम्रा संस्कृतिले पनि बिर्सनु भएन।
हजुर, संस्कृतिको जगेर्ना पनि गर्नु पर्यो।
ती कुराहरू भनेको म चाहिँ के सम्झिन्छु भने, चाहे लेख्ने कुरा होस्, चाहे व्यवहारिक कुराहरू होस्, चाहे दर्शनका कुराहरू हुन्, चाहे बुद्धसत्व ज्ञानका कुराहरू हुन्, यी सबै मन हो। जे गर्छ मनले गर्छ। त्यही मनको कुराले मस्तिष्कलाई खेलाएर अनि मान्छेले चमत्कार गर्छ।
गगन भाइ, म फेरि एकचोटि दाइलाई सडक कविता क्रान्तितिर लान्छु।
हजुर हजुर भन्नुहोस्।
त्यो सडक कविता क्रान्तिले दाइलाई कवि बनाउन त एउटा भनौँ एउटा कविताका क्षेत्रमा स्थापित हुनलाई त एउटा मद्दत गर्यो
डेफिनेटली
होइन, सँगसँगै धेरै कवि साथीहरू पनि दियो, त्यसलाई कसरी सम्झनुहुन्छ?
होइन, सडक कविता क्रान्तिले हामीले एउटा अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ प्लेटफर्म जस्तो भयो त्यो। त्यसले गर्दाखेरि के हो, मैले धेरै साथीहरू भए नजिकिए, उनीहरूका कविताहरूबाट मैले सिक्ने कुराहरू, दर्शनका कुराहरू भयो, तपाईँ कवि साहित्यका कुराहरू भयो, संस्कृतका कुराहरू भयो, ती मैले धेरै सिक्न सकेँ, सिक्न पाएँ। त्यही कारणले गर्दाखेरि मैले केही किताबहरू पनि निकाल्ने सुअवसर पनि पाएँ। 36 सालले मलाई एउटा भनौँ न कविता भनेको चिज कहिले सकिँदैन लेखेर, सिर्जना भने कहिले सकिँदैन। 36 सालको अगाडिको गगनभन्दा 36 सालपछिको गगनमा को लेखाइमा चाहिँ धेरै परिवर्तन छ।
त्यति बेला दाइसँग मिल्ने कविहरूको को थियो?
मेरो समकालीन भनेको दिनेश भयो, विष्णु भयो, विश्वविमन, अशेष मल्ल, मिनबहादुर विष्ट भयो, कृष्णभूषण बल, विजय बजिमय, तीर्थ श्रेष्ठ, भक्त श्रेष्ठ, ती समय मेरा अति मिल्ने साथीहरू। हामीहरू जहाँ जाँदा पनि साथ सँगै हुन्थ्यौँ। र अर्को कुरो फेरि त्यो 36 सालले गर्दाखेरि मैले बिर्सन नहुने एउटा कुरा के छ भने यो राजनीतिलाई यो साहित्यसँग अलिकति जोड्न खोजेको कारण के हो भने म प्रष्ट रूपमा के भन्छु भनेदेखि 36 सालको साहित्यिक त्यो सडक कविता क्रान्तिले राजनीतिक परिवर्तनमा ठुलो मद्दत पुर्यायो। हेर्नुहोस्, धेरै नै मद्दत पुर्यायो। तर ती कुराहरू तत्कालीन नेताहरूले पनि बिर्से, अहिलेका नेताहरूले पनि बिर्सेका छन् जस्तो मलाई लाग्छ। र अर्को फेरि महत्त्वपूर्ण कुरा सुन्नुहोस् है।
म जोड्न खोज्दै थिएँ दाइ, 36 सालको सडक कविता क्रान्ति त्यो एउटा बेग्लै किसिमको माहौल थियो र पछि 48 सालमा आएर एउटा भनौँ एउटा बेग्लै किसिमको आक्षेप लागेपछि दाइले टेलिभिजन छोड्नु पर्यो।
हजुर, सही सही हो।
यो दुइटै आफैमा फरक फरक देखियो, जबकि
होइन, फरक देखियो भन्नेले त जे पनि भन्छ नि, पेल्नेले जे पनि पेल्छ नि। राजा भएको ठाउँमा सबैले राजा मानिरहेको छ भने राजा म मान्दिनँ भने म उफ्रेर हिँड्नुहुन्छ। राजा थियो, अभिव्यक्ति स्वतन्त्रता थिएन। साहित्य, कला, संस्कृतिलाई अभिव्यक्ति स्वतन्त्रता चाहियो, नेपाली जनतालाई चाहियो भनेर हामी आन्दोलनमा लाग्यौँ। तर राजाको विरोधमा त लागेका थियौँ। राजाले राखेका अधिकारहरू बाँड्नुहोस् भनेर हामीले भन्यौँ। र त्यति मात्रै होइन, त्यो 36 सालपछि तपाईँले अघि साथीको कुरा गर्नुभयो नि, हामी एक ढिक्का भयौँ। विशेष गरी अशेष, म, किशोर पहाडी, विष्णुबाबु घिमिरे, दिनेश अधिकारी, यतातिर तपाईँको प्राध्यापक अच्युत रमन अधिकारी अनि सङ्गीतकार हाम्रो दीपक जङ्गम। त्यो समयमा 36-37 को बीचमा हामीले अर्को फेरि के गर्यौँ भनेदेखि कन्सेप्ट चाहिँ अशेष मल्लजीको हुनुहुन्थ्यो, सर्वनाम त्यो बेलामा खोलेको, म संस्थापक सदस्य भनौँ न सर्वनामको।
सर्वनामको
त्यो बेलामा सडक नाटक पनि हामीले सुरु गर्यौँ। त्यो पनि अभिव्यक्ति चाहिँ स्वतन्त्रताको पक्षमा थियो।
पक्षमा थियो।
यसरी हामी झन्झन नजिक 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 हुँदै आयो। तर पछि दिनेश सरकारी वकिल कहिले कता कहिले कता, अशेष कहिले कता कहिले कता, म टेलिभिजनतिर, मास्टर जागिरतिर कहिले कता कता, यो किसिमबाट। तर हाम्रो सम्बन्ध अहिले पनि राम्रो छ। र एउटा त्यो र अर्को के थियो भनेदेखि त्यो एउटा मधुपर्कमा पनि छापियो।
एउटा समय आयो सब तितर बितर भयो। हजुर,
हामीमा सधैँ केही न केही गरौँ भन्ने भावना हुन्थ्यो, विशेष गरेर अशेष, म, दिनेश र विष्णु। र जुन यो अहिले मैले अमेरिकाबाट निकालेको एउटा बस्तीको कथा, त्यो स्टोरीको कन्सेप्ट चाहिँ मेरो थियो। त्यो एउटा बस्तीको कथा कवितामा मधुपर्कले छापिसकेको छ, तर चारजनाको नाम, दिनेश, अशेष, म र विष्णुको नाममा छापिसक्यो।
संयुक्त कविता।
संयुक्त कविता, पहिलो कविता संयुक्त। तर त्यो कविता पुरा हुन सकेन। मैले अघि नै भने हामी तितर बितर जागिरेको कारणले त्यो कन्सेप्टलाई अनि मैले उपन्यासमा, लघु उपन्यासमा पोहोर साल अमेरिकामा निकालेँ। हामी यसरी एक ढिक्का थियौँ र छौँ पनि अहिले, तर पहिला जस्तो व्यवहारमा छैन, सबै आफ्नो ठाउँमा छ। मै 10-11 वर्ष भयो अमेरिकामा बसेको।
अब 48 सालपछिको कुरा गरौँ,
हजुर,
टेलिभिजन छोड्नुभयो,
टेलिभिजन त्यही अलिकति मलाई ह्यारेसमेन्ट दिइयो, पोलिटिकली रूपमा भनौँ।
तर टेलिभिजनमा हुँदा त धेरै सिक्नुभयो।
अनि धेरै कुरा सिकेँ, धेरै कुरा सिकेँ म।
शिक्षण पेसा आफूमा एउटा छँदै थियो, गर्विलो पेसा थियो, दर्विलो पेसा थियो,
गर्विलो थियो, त्यो गर्विलो पेसा थियो र टेलिभिजन चलाउँदाखेरि ग्ल्यामर पेसा भयो तपाईँको।
र यो आफैमा ग्ल्यामर पेसा थियो।
अब ग्ल्यामर पेसा थियो, अलि जहाँ जाँदाखेरि
यो शिक्षाप्रद पनि भयो तर ग्ल्यामर पनि भयो, डबल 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 स्ट्यान्डर्ड भनौँ।
तर त्यो पनि भयो भने जहाँ जाँदाखेरि पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने, मान्छे झुम्मिने, त्यस्तो त्यस्तो थियो त्यो समयमा है।
ग्ल्यामर त्यसैले थियो त अहिले।
त्यसले गर्दाखेरि त्यहाँबाट मैले फिल्म अनि सङ्कल्प सबभन्दा पहिले सङ्कल्पमा हात हालेँ। सम्भवतः अहिलेसम्म नेपाली गीत भारतका प्रसिद्ध गायक महेन्द्र कपुरले एउटै गीत गाएको छ अहिलेसम्म नेपाली गीत, आँधीसँग खेल्नुपर्छ भन्ने, त्यो मेरो रचनाको गीत हो त्यो गाना। त्यस्तै पहिलो नेपाली गाना पङ्कज उदासले गजलको रूपमा गाएको छ, अधुरो लाग्यो अपुरो लाग्यो भन्ने सङ्कल्प। ती गानाहरू धेरैले मन पराए। तर एउटा गानामा चाहिँ रत्न दाईले, रत्न शमशेर थापा दाईले राम्रो कमेन्ट गर्नुभएको थियो। त्यो एउटा त्रुटि पनि भएको थियो व्याकरणको दृष्टिकोणले। अब एउटा वर्डिङ थियो, दिनमा पनि देखिँदैन सपनी भन्ने जुन वर्डिङ थियो, त्यसमा सपनी किन दिनमा देखिँदैन भन्ने उहाँले टिप्पणी गर्नुभएको थियो। त्यो वास्तव सही पनि हो, तर फिल्मको लागि हो भने चाहिँ त्यो बेचेको पनि ठिक हो। त्यो लेख्ने बेलामा तपाईँ फिल्ममा र तपाईँको फिल्ममा अब निर्देशकको उसमा लेख्नुपर्ने भयो,
सिचुएसन।
सिचुएसनमा लेख्नुपर्ने। त्यस कारण मलाई फिल्ममा त्यति साह्रो कि अलिकति कस्तो कस्तो लाग्छ कि तपाईँको लेख्दाखेरि बाँधिनु पर्ने, त्यो निष्फिक्री भएर लेख्न चाहिँ नपाइने, त्यो एउटा चाहिँ अलि अप्ठ्यारो।
गगन दाइ, फिल्ममा लेख्नुभन्दा अगाडि गीतहरू त लेख्नुभयो क्यारे?
अब मैले धेरै गीतहरू लेखेँ, धेरै।
धेरै गीतहरू लेख्नुभयो, धेरै गीतहरू रेकर्ड पनि भए।
अब 38 सालको गीतमा मेरो पहिलो 38 साल पानीको रिमझिम सुपर गीतै भयो, पानीको रिमझिम भयो, अब प्रकाश श्रेष्ठको भयो।
यो प्रकाश श्रेष्ठको।
अब अर्को गाना प्रेम दाईले गाउनुभएको छ, तिमीलाई अचेल कहाँ भेटौँ भन्ने गाना भयो।
हजुर
अनि सुनिता सुब्बाको गाना यो मनलाई कहिले के हुन्छ भन्ने गीत भयो। तारा थापाको फुलेका छन् फुलहरू, धेरै छन् गानाहरू, अहिले मलाई सम्झना छैन।
हजुर।
र एउटा जब फिल्ममा लागिसकेपछि मैले यतिखेर यो पनि मैले बिर्सनुहुन्न, फिल्मको गीत लेखनमा पहिला लगाउने चाहिँ राजेन्द्र सलभजी हो। उहाँले भाउजू भन्ने फिल्म बनाउनु भएको थियो, मैले त्यो कुरा बिर्सनुहुन्न। भाउजूमा एउटा गाना चाहिँ मलाई लेखाउनु लाउनु भएको थियो उहाँले। फिल्ममा चाहिँ गीतकारको रूपमा राजेन्द्र सलभजीले ल्याउनु भयो मलाई, र सङ्गीतमा पनि हाम्रो शम्भुजीले ल्याउनु भएको।
हजुर हजुर,
तर खास फिल्ममा, चलचित्रमा, सङ्गीतमा शम्भुजीले ल्याउनु भयो, गीतकारको रूपमा राजेन्द्र सलभले ल्याउनु भयो। तर कविलाई गीतकार बनाउने कहिल्यै बिर्सन नसक्ने स्वर्गीय राम थापाजी हुनुहुन्थ्यो। मलाई गीतकार बनाउने उहाँ हो रेडियोमा।
त्यही त राम थापा दाईको जस्तो
मेरो अधिकांश गाना
फुलेका छन् फुलहरू, त्यो पनि राम थापा दाईकै हो।
राम थापाजीको हो, थुप्रै गानाहरू छन्।
हजुर।